दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आज देशभरको घटनाक्रम, राजनीतिक घटना लगायतका देश विदेशका घटनाहरू कहाँ कहाँ के के भयो त दर्शक महानुभावहरू सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो लागि केही सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। आखिर आफ्नै नाराले केपी शर्मा ओली कसरी थिचिँदैछन् त भ्रष्टहरूलाई प्रश्रय दिँदै योसँग प्रसङ्ग लिएर उपस्थित भएका छौँ। आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, वर्तमान सरकारमाथि भ्रष्टाचारलाई प्रश्रय दिएको तथा सुशासन कायम गर्न असफल बनेको भन्दै कैयौँ प्रश्नहरू उठिरहेका छन्। सरकारको काम कारबाही र नियतिमाथि हरेक दिन हरेक प्रकरणमा प्रश्न उठेसँगै सत्ता गठबन्धनमाथि नै सङ्कट पैदा भएको छ। हुन त सरकार बन्दै गर्दादेखि नै प्रतिपक्षीले सडक र सदनबाटै यस प्रकारका प्रश्नहरू उठाइ नै रहेका थिए। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त टिप्पणीलाई खारेज गर्दै मुलुकको समृद्ध सुशासन र विकासका लागि अनवरत कार्य गर्दै गर्ने दावी गरिरहेका छन्। काङ्ग्रेस र नेकपा एमालेको सहकार्यमा बनेको सरकारको नेतृत्वमा आएदेखि नै ओली आफूलाई भ्रष्टहरूको शत्रुका रूपमा मौखिक स्पष्टीकरण दिँदै ठिक्क परेका छन्। ओलीले प्रधानमन्त्री बनेपछि पनि अनेकौं पटक सार्वजनिक स्थानमै आफू भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्दै चर्का भाषण गरेको देखिन्छ। जारी प्रतिनिधि सभाको बैठकको पहिलो दिनमै सम्बोधन गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यही अभिव्यक्तिलाई दोहोऱ्याएका थिए। तर अहिले केपी शर्मा ओलीले दावी गरे झैँ जनता र मुलुकले सुशासनको प्रत्याभूति बढ्ने गर्न सकिरहेका छैनन्। बरु जनतामा सरकारको कार्यशैलीबाटै थप नैराश्यता, अविश्वास र आक्रोश बढिरहेको छ। बाँसबारी जग्गा प्रकरणका आरोपितहरूलाई उन्मुक्ति, जापानमा मानव तस्करी गरेको अभियोगमा पक्राउ परेका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीलाई दिएको छुट। यसैबीच दर्शक महानुभावहरू, नाबालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप लागेकी लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय तथा ठमेलमा प्रहरीमाथि नै भएको कुटपिट घटनामा एमाले निकटकै विद्यार्थी नेतालाई दिएको उन्मुक्ति प्रकरणले सरकारमाथि गम्भीर प्रश्नहरू उठिरहेको छ। यी प्रकरणहरूले पनि भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने सुशासनको ओलीको रटना दिने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर नैतिक सङ्कट नै पैदा भएको छ। सरकारको कार्यशैली र गलत कदम विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि केही विषयवस्तुहरूको उठान गरिरहेका छन्। पहिलो त नाबालिकालाई घरेलु कामदार बनाउने एमाले प्रदेश सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने जिल्ला र उच्च सरकारी वकिलको निर्णय तथा गिरिबन्धु जग्गा प्रकरणको मुद्दालाई पुनः सतहमा ल्याएर केपी शर्मा ओली सरकारमाथि काउन्टर दिने बालेनले रणनीति समेत लिएका छन्। दर्शक महानुभावहरू, यता भने उपप्रधानमन्त्री सिंहकी दिदी संलग्न बाल संगठनको जग्गा हिनामिनामा पनि मुद्दा नचलाउने सरकारले निर्णय गरेपछि अझ यसको चर्को विरोध भएको छ। अनाथ बालबालिका पाल्ने बाल संगठनमा 33 वर्षसम्म अध्यक्ष रहेकी नेताकी दिदी रिता सिंह वैद्यले नक्साल स्थित झन्डै 29 रोपनी जग्गा 54 वर्षका लागि कौडीको भावमा लिजमा लगाउँदा अनियमितता गरेको निष्कर्षसहित 5 वर्ष अघि नै उच्च स्तरीय छानबिन आयोगले बुझाएको थियो भने प्रतिवेदन सीआईबीले अनुसन्धान गर्दै रिता विरुद्ध पक्राउ पुर्जी पनि लिएको थियो। तर सत्ता र शक्तिको आडमा अहिले मुद्दा नचलाउने निर्णय गरिएको छ। अनाथ बालबालिका पाल्ने परोपकारी संस्था नेपाल बार संगठनमा 33 वर्ष नेतृत्वमा रहँदा आर्थिक अनियमिततामा संलग्न उपप्रधानमन्त्री एवं काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यलाई पनि सरकारले उन्मुक्ति दिएको छ। उनको मुख्य संलग्नता रहेको संगठनको जग्गा लिजमा हिनामिना मुद्दा नचलाउने निर्णय जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गरेको छ। सरकारले सीआईबीको अनुसन्धान प्रक्रियामै हस्तक्षेप गरी मुद्दा चलाउन आवश्यक नरहेको र राय पेश गर्न दबाब दिएकोमा सोही प्रतिवेदनका आधारमा यस्तो निर्णय गरिएको हो। गत 14 वैशाखदेखि अनुसन्धान थालिएको सीआईबीले जग्गा लिजमा दिने क्रममा ठगी भएको भन्दै संगठनकी तत्कालीन अध्यक्ष वैद्यसहित 20 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी माग गरेको थियो।
यसैबीच जिल्ला अदालत काठमाडौँले 27 वैशाखमा पक्राउ पुर्जी जारी गरेको थियो। त्यति बेला सीआईबीको नेतृत्वमा थिए एआईजी श्याम ग्यावाली। तर अनुसन्धानकै क्रममा सरकारको नेतृत्वमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आएपछि सीआईबीको नेतृत्वमा पनि ग्यावालीलाई हटाएर दीपक थापालाई ल्याइएको थियो। नेतृत्व फेरिएसँगै बाल सङ्गठनको जग्गा लिज ठगीमा सीआईबीको अनुसन्धान एकाएक रोकियो। सरकारको दबावमा परेको सीआईबीले अन्ततः घटनामा संलग्न विरुद्ध मुद्दा चलाउन आवश्यक नरहेको भन्दै सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझायो। यही प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पनि मुद्दा नचलाउने निर्णय गरेको हो। दर्शक महानुभावहरू, सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचार, तस्कर, जाली फटाहरू, बेइमानहरूलाई बचाउँदै गएको छ। यसबारे के भन्नुहुन्छ? त्यसैले नेपाल बार सङ्गठनको जग्गा लिजमा दिने क्रममा भएको भ्रष्टाचारसँग सम्बन्धित मुद्दा नचलाउने निर्णय भएको छ। निर्णय पत्र हामी कहाँबाट उच्च सरकारी वकिलको कार्यालय गइसकेको छ। महाधिवक्ता कार्यालयमा पनि जाने क्रममा होला। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा सहन्यायाधिवक्ता रामहरि काफ्लेले बताएका छन्। दर्शक महानुभावहरू, यता नेपाल फेरि पनि भ्रष्टाचारको उच्च सूचीमा नै परेसँगै सरकारको सुशासन नीति र प्रतिबद्धता गम्भीर प्रश्नको घेरामा परेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार नेपालले भ्रष्टाचार अवधारणा सूचाङ्कमा 100मा 34 अङ्क मात्र प्राप्त गरेपछि नेपाल झन्झन खस्किँदो अवस्थामा छ, जसले नेपाललाई दक्षिण एसियाका अति भ्रष्ट मुलुकहरूमध्ये राखेको छ। तीन तहको सरकार गठन भएको लामो समय बितिसक्दा पनि भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी नीति र त्यसको कार्यान्वयनमा कुनै महत्त्वपूर्ण सुधार देखिएको छैन। सरकारी संयन्त्रहरू भ्रष्टाचारको दलदलबाट मुक्त हुन सकिरहेका छैनन्, जसले गर्दा आम नागरिकको राज्यप्रति विश्वास खस्किँदै गएको छ। भ्रष्टाचारको जरा राजनीतिमा गहिरोसँग गाडिएको छ। राजनीतिक हस्तक्षेप, पदाधिकारीहरूको स्वार्थमूलक निर्णय र कानुनी प्रक्रियामा व्यवधान पुर्याउने प्रवृत्तिले भ्रष्टाचार अझ मौलाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायहरूलाई प्रभावविहीन बनाउने प्रयास भइरहेका छन्। ठूला विकास आयोजना, सरकारी खरिद प्रक्रिया र ठेक्का प्रणालीमा सेटिङ र कमिसन खेल हाबी भएको छ। ट्रान्सपेरेन्सी प्रतिवेदन अनुसार नेपालले सुशासनको मापनमा विश्व बैङ्कबाट 39, वर्ल्ड इकोनोमिक फोरमबाट 30 र ग्लोबल इन्साइटबाट 32 अङ्क प्राप्त गरेको छ। यी सबै सूचकहरूले नेपालमा शासन व्यवस्था पारदर्शी र जवाबदेही नभएको स्पष्ट देखाएको छ। दक्षिण एसियाका अन्य मुलुकहरूसँग तुलना गर्दा नेपालको अवस्था झन दयनीय देखिएको छ। भुटानले 72 अङ्कसहित क्षेत्रको अग्रस्थान ओगटेको छ, जबकि भारत र मालदिप्सले समान 38 अङ्क प्राप्त गरेका छन्। नेपाल भने 34 अङ्कमै अड्किएर पछि परेको छ। यस्तो अवस्थामा मन्त्रीहरूको सम्पत्ति विवरण लुकाउने प्रवृत्ति झन गम्भीर समस्या बनेको छ। भ्रष्टाचार निवारणका लागि बनाइएका कानुनहरू प्रभावकारी रूपमा लागू हुन सकिरहेका छैनन्, जसले दण्डहीनताको सांस्कृतिकलाई अझै बल पुर्याइरहेको छ। नेपालमा भ्रष्टाचार न्यूनीकरणका लागि सरकारलाई प्रभावकारी नीति निर्माण, पारदर्शिता र दण्डहीनताको अन्त्य गर्न निर्णायक कदम चाल्न आवश्यक रहेको छ। अख्तियार महालेखा परीक्षकको कार्यालय र अन्य नियामक निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिन जरुरी छ। दर्शक महानुभावहरू, यता भने राजनीतिक विश्लेषक डाक्टर केसीले नेताहरू देश र जनताको लागि नभएर आज जे गर्दैछन् त्यसैको लागि लडेका थिए भनेका छन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले नेताहरू प्रजातन्त्र, देश र जनताको लागि नलडेको टिप्पणी गरेका छन्। हिजो बुधबार प्राइम टाइम टेलिभिजनमा एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले नेताहरूको आजको आचरण हेर्दा उनीहरू प्रजातन्त्र र देश र जनताको लागि नलडेको पुष्टि हुने बताएका छन्। नेताहरूको आज देखिरहेको आचरणले उनीहरू आफ्नो स्वार्थका लागि लडेका थिए भन्ने कुरा पुष्टि गर्दै डाक्टर केसीको तर्क छ। उनीहरू प्रजातन्त्रको लागि, देशको लागि लडेको भन्ने कुरा नै भ्रमको हो। उनीहरू आज जे भ्रष्टाचार गर्दैछन् त्यसैको लागि लडेका हुन् भन्ने कुरो नाङ्गो भयो। नेताहरूको आचरण हेर्दाखेरि उनीहरू देश र जनता, प्रजातन्त्र र कम्युनिस्टहरूको लागि होइन। उनले भने, अहिले कुनै दलभित्र योग्यता विज्ञताको कदर नभएको उनको दावी छ। डाक्टर केसीले भने, परराष्ट्र मन्त्री हुनुलाई विज्ञता चाहिँदैन, अर्थमन्त्री हुनलाई विज्ञता चाहिँदैन, दलभित्र योग्यता पनि छैन, विज्ञता पनि नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री हाँक्न रमेश लेखकलाई हम्मे हम्मे परेको छ। रवि लामिछाने र नारायण काजी श्रेष्ठकै स्मरण गर्दै जनताहरूले किन यस्ता नेताहरू गए भनेका छन्। सुशासन र नीतिगत सुधारलाई मूल एजेन्डा बनाएका गृहमन्त्री रमेश लेखक एकपछि अर्को विवादमा मुसिन थालेका छन्। धेरै हो हल्ला नगर्ने स्वभावका रमेश लेखकबाट चुपचाप सही नतिजाको अपेक्षा गरिए तापनि एकपछि अर्को विवादमा तानिँदा विपक्षीहरू उनको राजीनामा माग्ने सम्मकै अवस्थामा पुगेका छन्। 2 वर्षको अवधिमा नेपालले 3 गृहमन्त्री पाइसकेको छ। यो अवधिमा नारायण काजी श्रेष्ठ, रवि लामिछाने र रमेश लेखक बनिसकेका छन्। अहिले यी 3 गृहमन्त्रीका कामको तुलना हुँदा हालका गृहमन्त्री रमेश लेखकको भने तीव्र आलोचना भइरहेको छ। यी तिनै गृहमन्त्रीले एक एक पूर्व गृहमन्त्रीलाई जेलको हावा खुवाइसके, तर रमेश लेखकको हकमा भने कहानी थोरै फरक छ। नारायण काजी श्रेष्ठले काङ्ग्रेससँगै सत्ता सहकार्यमा हुँदा काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई भुटानी शरणार्थी प्रकरणमा जेल पुर्याए। माओवादीसँगै मिलेर सरकार बनाए पनि रवि लामिछानेले सुन तस्करी प्रकरणमा माओवादी केन्द्रकै नेता पूर्व गृह तथा सञ्चार र सञ्चार मन्त्री भइसकेका कृष्णबहादुर महरालाई समेत थुने। हुन त लेखकले पनि सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिरासतमा पुर्याएकै हुन्, तर उनले सत्ताको छाया परेका नेताहरूलाई जोगाउने र विपक्षीलाई छानी छानी जेल हाल्ने नीति लिएको भन्दै आलोचना भइरहेको छ। नयाँ अनुसन्धानमा हात हाल्ने त पक्क परेकै कुरा पुरानै कुरा हो, मुद्दा समेत देशमिट पार्ने तयारीमा लागेका उनीमाथि आरोप छ। हुँदाहुँदा अहिले एकपछि अर्को विवादमा गृहमन्त्री पर्दा विपक्षीले उनको राजीनामा नै मागिसकेका छन् भने सत्तापक्षले विगतकै कुरा कोट्याएर बचाउ गरिरहेका छन्। हुन त यहाँ सांसद रामहरिमाथि समेत नैतिक प्रश्न रहन्छ। यो कान फुकाफुक खतिवडा नै सभापति रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको हो। यस्तो गम्भीर विषय समितिकै किन भन्न सकेनन् र कसैले कान फुक्दैमा मानिने आइजिपीलाई शक्तिशाली सरकारले किन कारवाही गर्न सकेनन् भन्ने प्रश्न रहन्छ। तर सुशासनको प्रत्याभूति दिने भन्दै 2/3 बहुमतको हवाला दिएर बनेको सरकारका गृहमन्त्री एकपछि अर्को विवादमा तानिएका छन्। सरकार बनेको सुरुमै प्रहरी बढुवा सरुवा व्यापक चलखेलको आरोप लागेको थियो। लगत्तै सहकारी ठगी प्रकरणको अनुसन्धान सुरु गर्दा राजनीतिक प्रतिशोध देखाएको आरोप लागेको थियो। ठगी प्रकरण प्रत्यक्ष जोडेका काङ्ग्रेस र नेकपा एमालेका नेतालाई छानी छानी उन्मुक्ति दिएको अवजेस समेत उनीमाथि लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेस रुष्ट बनेपछि केपी शर्मा ओलीलाई सत्ता सङ्कट परेको छ। घाउपूर्ण ओलीको तरक्की के छ त, यसबारे निकै चासो रहेको छ। नेपाली राजनीतिक अहिले तीव्र घेराबन्दी र असहमति बीच फसिरहेको छ। सरकारले ल्याएको विवादास्पद सामाजिक सञ्जाल नियमन विधेयकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समस्यामा पारिरहेको छ। 2/3 बढी मतसहितको सरकार सङ्कटमा पर्ने खतरा बढेको छ। सामाजिक सञ्जाल विधेयकले तनाव झेलिरहेको सरकार भूमि सम्बन्धीको अध्यादेशका कारण अर्को सङ्कटमा फस्ने देखिएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसकै भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घ आफ्नै पार्टी नेतृत्वको सरकार विरुद्ध सडकमा उत्रिएको छ। कारण हो सामाजिक सञ्जाल नियमन सम्बन्धी विवादास्पद विधेयक। सरकारले संसदमा दर्ता गराएको उक्त विधेयक चौतर्फी आलोचनाको घेरामा परिरहेका बेला सत्ता साझेदार दलकै विद्यार्थी सङ्गठनको खुल्ला प्रतिरोध गठबन्धनभित्रकै असन्तुष्टिको सङ्केतका रूपमा हेरिएको छ। सामान्यतया सरकारमै रहेका दलका भातृ सङ्गठनहरू सरकारको बचाउ गर्ने गर्दछन्, तर यो घटनाले भने काङ्ग्रेसभित्रकै अन्तर्विरोध सतहमा ल्याइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले यो विधेयक जसरी पनि पास गराउने अडान लिइरहेको छ। यसैबीच नेवी सङ्घको सडक सङ्घर्षले त्यसलाई सहज बनाउन गाह्रो पर्ने देखिएको छ। खास गरी काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा यो विधेयकको विपक्षमा उभिँदै आएका छन्। यसले पनि अति मतभेद चर्काउन सक्ने आकलन भइरहेको छ। यसैबीच सामाजिक सञ्जाल सांसद बाहिरको सांसदका रूपमा व्याख्या गर्दछन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न ल्याएको नयाँ विधेयकबारे स्पष्टीकरण दिँदै आम नागरिककै माग अनुसार यो कदम चालेको बताएका छन्। सरकारको तर्क छ, लोकतन्त्र मनपरी लेख्न वा गर्ने छुट होइन। यसअघि नै फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरू दर्ता नभएर प्रतिबन्ध लगाउने चेतावनी दिइसकेको सरकारले अनलाइन अराजकतामा रोक लगाउनु जरुरी छ। नेता, दलहरू र सांसदले सरकार र प्रधानमन्त्री बदल्नमा देखिएको फुर्ती विधेयक पारित गर्नमा देखिएको छैन। सत्ता पक्षकै सांसदहरूले समेत विधेयक पारित गर्ने गतिमा निराशा व्यक्त गर्दै आएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, 2076 सालमा प्रस्तावित भ्रष्टाचार निवारण ऐन 2059को संशोधन विधेयक अझै अल्पत्र छ।
दर्शक महानुभावहरू, यता भने देशलाई आत्मनिर्भरताको अभियानमा केन्द्रित गर्नुपर्ने बेला आएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको अभियानमा केन्द्रित गर्नुपर्ने बेला आएको बताएका छन्। गुल्मीको धुरकोट गाउँपालिका बरबोटमा शहीद शमशेर स्मृति पार्क समुद्घाटन तथा शहीदहरूको शालिग अनावरण कार्यक्रममा सम्बोधन गर्दै उनले उक्त कुरा बताएका हुन्। जनयुद्ध र जनआन्दोलनको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि मुलुकमा एक चरणको राजनीतिक क्रान्ति संस्थागत भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब जनतालाई समृद्ध र देशलाई आत्मनिर्भर बनाउने अभियानको थालनी गर्नुपर्ने बताएका छन्। यसैबीच उनले भने एक थरीले मुलुकमा केही भएको छैन भन्ने गरेका छन्। त्यसो होइन, गणतन्त्र स्थापनापछि धेरै क्षेत्रमा सकारात्मक परिवर्तन देखिएको छ। जनताको उत्पादन क्षमतामा वृद्धि नहुँदा जनताले महसुस गर्ने गरी परिवर्तनको अनुभूति गर्न सकिरहेका छैनन्। अब हामी सिङ्गो मुलुकलाई एकबद्ध गरेर राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकासलाई अभियानकै रूपमा अगाडि बढाउनु पर्ने बेला आएको बताएका छन्। हजारौं युवाहरू विदेश जाने र रेमिट्यान्सबाट देश चलाउने अवस्था रहेकाले देशभित्रै रोजगारी सृष्टि गरेर विदेश जान बाध्य युवाहरूलाई पुनः स्वदेशमै फर्काउने गरी सबै तहका सरकारले योजना बनाउनु पर्ने र त्यसमा पनि मूलत कृषि उत्पादन वृद्धिका लागि स्थानीय सरकारहरूले योजनाबद्ध पहल थाल्नुपर्ने उनले बताएका छन्। हामी जति सक्दो धेरै उत्पादन वृद्धि गरी रोजगारी तथा स्वरोजगारका अवसरहरू सिर्जना गर्न चाहन्छौँ। अब हामीले राजनीतिक रूपमा पनि समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण जोड दिन चाहेका छौँ। हिजो जसरी राजनीतिक क्रान्तिलाई अभियानकै रूपमा अगाडि बढाउँदा सफल प्राप्त भयो, अब यसरी नै आत्मनिर्भर अर्थतन्त्रको विकासलाई अभियानकै रूपमा बढाउनु पर्ने बेला आएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक नेता भने मेलम्चीको नाममा वर्षौंदेखि झुक्क्याउने काम भयो, गुणस्तरहीन काम गरेर जनतालाई ठगिएको डाक्टर तोसीमा कार्कीले बताएकी छन्। बुधबार बहबर महलमा मेलम्ची खानेपानीको थोक वितरण प्रणालीको पाइप फुटेर क्षति भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले आपत्ति प्रकट गरेकी छिन्। सांसद कार्कीले मेलम्ची पानी आयोजनाको नाममा वर्षौंदेखि आम जनतालाई ठग्ने काम भइरहेको बताएकी छिन्। कुराकानीका क्रममा उनले बुधबार बबर महलमा मेलम्ची खानेपानीको पाइप फुटेर बाढी नै आएको प्रसङ्गलाई जोड्दै गुणस्तरहीन काम गर्दाको नतिजाको रूपमा पाइप फुटेको उनले बताएकी छन्। उनले भनिन्, मेलम्ची खानेपानी आयोजना भनेर वर्षौंदेखि आज जनतालाई झुक्काइरहेको अवस्था छ, अरबौं खर्च भइरहेको छ, अझै प्रोजेक्ट पूर्ण रूपमा पूर्ण हुनलाई त्यहाँ अरबौं लाग्छ अरे। यहाँ एउटा मेलम्ची देखाएर जनतालाई काकाकोल बनाएर झुक्क्याएर ठगेर बसिरहेको अवस्था नेताहरूले छ, उनले बताएकी छन्। दर्शक महानुभावहरू, यता भने 20औं पटक मन्त्री बनेका शरद सिंह भण्डारीको पद धरापमा परेको छ। लोसपा हटाएर जसपा नेपाललाई भित्राउने तयारीमा ओली लागेका छन्। आफू सम्मिलित क्याबिनेटले पारित गरेर ल्याएको अध्यादेशको विरोधमा देखिएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट मन्त्री बनेका शरद सिंह भण्डारी नैतिक सङ्कटमा परेका छन्। केही समय अघि सरकारले ल्याएको 6वटा अध्यादेश जारी गर्ने निर्णय हुँदा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको क्याबिनेटमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रहेका शरद सिंह भण्डारीले दल लोसपाले बुधबार एउटा अध्यादेशमा समर्थन नगर्ने निर्णय गरेपछि उनको पद धरापमा परेको हो। विमति जनाउँदै विज्ञप्ति जारी गरिएको थियो। लोसपाको सो विज्ञप्ति लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकटहरूसँग छलफल गरेका थिए। आज साँझसम्म सो निर्णय पुनर्विचार नभए लोसपाबाट मन्त्री बनेको भण्डारीलाई बर्खास्त गर्ने मन बनाएको बालुवाटार स्रोतले बताएको छ। लोसपाले निर्णय पुनर्विचार नगरी भण्डारीलाई मन्त्रीबाट हटाएर जसपा नेपाललाई सरकारमा भित्राउने प्रधानमन्त्रीको योजना रहेको स्रोतले दावी गरेको छ। लोसपा अघि नै उपेन्द्र यादव नेतृत्वको दल जसपा नेपालले पनि भूमि सम्बन्धी अध्यादेशको विपक्षमा रहेको निर्णय लिइसकेको छ, तर जसपालाई फकाउने रणनीतिमा सरकार लागेको बुझिएको छ। आफ्नो अध्यादेश पास नगरेपछि केपी शर्मा ओलीले जस्तोसुकै खेल खेल्न पनि सक्ने भनेर आकलन गरिएको छ। दर्शक पनि यता कालोबजारी रोक्न प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। सम्बन्धित निकायलाई निर्देशन दिँदै जनतालाई खुसी पार्ने गरी कालोबजारी रोक्नुहोस् भनेका छन्। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध भ्रष्टाचार लिखित सम्बन्धको सुनवाई नहुने भएको छ। दर्शक महानुभाव, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने पशुपतिको बालुवा खानीमा भ्रष्टाचारमा नेकपा एमालेका नेता कुइकेल सहित 9 जना दोषी ठहर भएका छन्।
विशेष अदालतको फैसला उल्टाएर सर्वोच्च अदालतले आरोपितहरूलाई दोषी ठहर गरेको छ। न्यायाधीशहरू कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले नेकपा एमालेका नेता निर्मल कुइकेल, पशुपति क्षेत्र विकास कोषका अर्का सदस्य सचिव सुशील नहाट लगायतका 9 जनालाई कैद र जरिवानाको फैसला सुनाएको हो। सर्वोच्च अदालतले पशुपतिको जग्गामा बालुवा खानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको आरोपमा नेकपा एमाले नेता निर्मल कुइकेल सहित 9 जनालाई दोषी ठहर गरेको छ। कुइकेललाई 6 वर्ष कैद सजाय तोकेको छ। सर्वोच्च अदालतले कुइकेलले 83,41,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको छ। विशेष अदालतले उनलाई त्यति नै जरिवाना हुने फैसला गरेको छ। उनले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा बालुवा खानी सञ्चालन सम्बन्धी ठेक्काको फाइलमा निर्णय गरेका थिए। न्यायाधीशहरू कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले पशुपति क्षेत्र विकास कोषका अर्का सदस्य सचिव सुशील नहाटलाई 6 वर्ष कैद सजाय सुनाएको छ। उनले 91,63,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको छ भने उनलाई त्यति नै जरिवाना हुनेछ। जिल्ला अदालतले महेन्द्रलाल श्रेष्ठलाई 4 वर्ष कैद सजाय तोकेको छ। अवैध रुख कटान गरेकोमा 1.5 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको छ भने बालुवा खानी सञ्चालन गर्न दिँदा जीविसको रोयल्टीमा भ्रष्टाचार गरेको आरोपमा 38.5 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर भएको सर्वोच्च अदालतले उनलाई 78,53,000 जरिमाना हुने आदेश गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भूमि सम्बन्धी अध्यादेशमा समाधान खोजिरहेको ओली सरकार थप सङ्कटतिर परेको छ। लोसपाले पनि हात झिकेको छ। जनता समाजवादी पार्टी नेपालपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशबाट हात झिकेपछि केपी शर्मा ओली सङ्कटमा परेका छन्। अध्यादेशले पूर्णत कृषिमा आधारित समुदायलाई त्यसको दायराबाट वञ्चित गराउने भन्दै लोसपाले समर्थन जनाउन नसक्ने निर्णय गरेको छ। जसपा नेपालले यसअघि नै उक्त अध्यादेशमा समर्थन नजनाउने निर्णय गरिसकेको छ। जसपा नेपालपछि लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशबाट हात झिक्दा सरकार थप सङ्कटमा फसेको छ। सांसद अधिवेशन नचलेको बखत ल्याएको 6वटा अध्यादेशमध्ये 5वटा भने पास हुने लगभग पक्कापक्की भइसकेको छ। यसमा जसपा नेपाल र लोसपा दुवैले समर्थन गर्न सकिने बताएका छन्, तर भूमि सम्बन्धी अध्यादेश भने सरकारका लागि निल्नु न ओगल्नु भएको छ। सरकार 6वटै अध्यादेश पास गर्न चाहन्छ। त्यसकै लागि विकल्प खोजिरहेको सरकारलाई लोसपाले पनि समर्थन नजनाउने निर्णय गरेसँगै थप सङ्कटमा सरकार परेको छ। अध्यादेश सरकारका लागि प्रतिष्ठितको विषय बन्दै आएको छ। जसपा नेपालले मात्रै समर्थन नजनाउने निर्णय गरिरहँदा भूमि सम्बन्धी अध्यादेश पास गराउनका लागि सरकारले 3 सिट जुटाए पुग्थ्यो, तर अब सरकारलाई 4 सिट जुटाउनु पर्ने बाध्यता आइलागेको छ। राष्ट्रिय सभामा लोसपासँग 1 सिट छ, जसपा नेपालसँग 3 सिट छ, तर उनीहरू दुवैले समर्थन नजनाउने भएपछि सरकारले 4 सिट जुटाउनु पर्ने भएको छ। दर्शक महानुभावहरू, सरकारलाई प्रतिनिधि सभामा गाह्रो नभए पनि राष्ट्रिय सभामा बहुमत जुटाउन कठिन छ। राष्ट्रिय सभामा सरकारमा रहेका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र लोसपासँग मात्रै सिट थियो। अब लोसपाले समर्थन नगर्ने भएसँगै भूमि सम्बन्धी अध्यादेशमा काङ्ग्रेस एमाले मात्रै भएका छन्। काङ्ग्रेससँग 16 र नेकपा एमालेसँग 10 सिट छ। यसरी हेर्दा भूमि सम्बन्धी अध्यादेशमा 26 सिट मात्रै पुग्ने देखिएको छ। यदि लोसपाले पनि समर्थन गरेको खण्डमा 27 हुन्थ्यो। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि कम्तीमा 30 सांसदको समर्थन चाहिन्छ। यसैले सरकारले जसपा नेपाल फकाइरहेको थियो। जसपा नेपालसँग 3वटा सिट छ। यसरी सरकारसँग बहुमत अर्थात् 30 पुग्थ्यो, तर अब सरकारले 6वटै अध्यादेश पारित गर्नका लागि राष्ट्रिय सभामा 4 सांसद जम्मा गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका सांसद शर्माले बालिकामाथि श्रम शोषण गरेको विषयमा मानव अधिकार आयोगले अनुसन्धान थालेको छ। राष्ट्रिय मानव अधिकार आयोगले लुम्बिनी प्रदेशकी नेकपा एमाले सांसद रेखा कुमारी शर्माले नाबालिकालाई बन्धक बनाएर श्रम शोषण गरेको आरोपको विषयमा अनुसन्धान थालेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै सहायक प्रवक्ता श्यामबाबु काफ्लेले यस घटनाको आयोगले छानबिन थालेको बताएका छन्। शर्माले एकजना नाबालिकालाई 6 वर्षसम्म बन्धक बनाएर श्रम शोषण गरेको आरोप छ, तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ र उच्च सरकारी वकिलको कार्यालय पाटनले मुद्दा नचलाउने निर्णय गरी फाइल महाधिवक्ता कार्यालयमा पुर्याएको छ। आयोगले स्वविवेकीय क्षेत्र अधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको छ। सो क्रममा उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पत्रचार गरी नेपाल प्रहरीबाट सरकारी वकिल कार्यालय समक्ष पेश गरेको राय सहीको प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन आयोगले हिजै पत्रचार गरेको छ। आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ, महाधिवक्ता कार्यालयले पनि जिल्ला र उच्चको निर्णयलाई सदर गर्ने तयारी गरेको छ। गत जेठ 14 गते बालुवाटारको एक घरबाट नाबालिकाको उद्धार गरिएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाको टोलीले नाबालिकाको उद्धार गरेपछि त्यो घर रेखा कुमारी शर्माको भनेर खुलासा भएको थियो। नाबालिकालाई उद्धार गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीले रेखा शर्मालाई जोगाएको आरोप लगाउँदै आक्रोशित हुँदै भएका थिए। महानगरपालिकाले नै जिल्ला प्रहरी परिसर काठमाडौँमा शर्मा विरुद्ध जाहेरी दिएका थिए, तर प्रहरीले पनि सत्तामा निकट भन्दै छानबिन नै नगरेको आरोप लागेको थियो। केही दिन पहिला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नानु चिन्ता नल्याऊ, अपराधीहरूले जोगाएछन् अपराधीलाई भनेर फेसबुकमा विभिन्न स्ट्याटस लेखेका थिए र यति बेला सरकारको पनि चर्को आलोचना भइराखेको छ।